हामी तिते बनाउन सिकौँ है त। यो चाहिँ विशेष गरी राईहरूको प्रचलित खाना रहेछ हैन। अनि यसलाई चाहिँ हामीलाई यो बनाउनको लागि कुखुरा, लोकल कुखुरा चाहिन्छ र लोकल कुखुराको प्वाखलाई राम्रोसँग डढाएर अनि त्यसको धुलो झारिँदो रहेछ। अनि त्यसपछि कुखुराको प्वाख र खुट्टा अनि आन्द्रा पाङ्ग्राहरूलाई चाहिँ सानो सानो बनाएर टुक्राउनु पर्दछ। र सानो सानो बनाइसकेपछि हामीले र कराईमा तेल राखेर लसुन अदुवाको लाई काटेर त्यसमा हाल्ने र खुर्सानी र प्याजलाई पनि काटेर हालेर रातो हुने गरी भुट्ने र रातो भइसकेपछि अनि त्यसमा अघि काटेर राखेको त्यो टुक्रा टुक्रा बनाएर राखेको मासुको खुट्टाहरूलाई चाहिँ त्यहाँ हाल्ने। त्यसपछि बेसार राख्ने र नुन स्वादअनुसार नुन राख्ने। त्यसपछि त्यो रातो भइसकेपछि त्यसमा अघि हामीले झारेर राखेको त्यो धुलोलाई पनि त्यहाँ राखेर एकछिन भुट्नु पर्दछ। र त्यो रातो भइसकेपछि हामीले पाकिसकेको खानालाई चाहिँ हाल्नु पर्दछ र त्यसलाई राम्रोसँग त्यहाँ राखिसकेपछि राम्रोसँग हामीले मिक्स गर्ने। हामीले यसरी राम्रोसँग चलाउनु पर्दछ खानालाई। अनि राम्रोसँग भुटिसकेपछि धनियाँले सजाउनु पर्दछ। र अब यो वाचिपा खानको लागि रेडी भयो। र तपाईँहरू पनि सिक्नुहोस् है त यो हेरेर। हामी चाहिँ सर्भ गऱ्यौँ र हामीले चाहिँ मिठो मानी मानी खायौँ र तपाईँहरू पनि बनाएर खानुहोला।